तपाईले आफ्नो छरछिमेकमा भुइँतलाको घरहरू देख्नुभएको छ, त्यसको माथि पिल्लर हुन्छ र माथि छड देखिएका हुन्छन्। यसलाई आशाका छडहरु भनिन्छ, किनभने मान्छेले लाइफमा एकैचोटि घर बनाउन सक्दैन र एकचोटि कमाएको पैसा एक ठाउँमा उसले लगानी गर्छ, जस्तै जग्गामा गर्छ र पछि भुइँतले घर बनाउँछ र पछि अब यसलाई तल थप्छु भन्ने आशले उसले यी छडहरू छोडेका हुन्छन्। अर्थात् भोलिको फ्युचरको लागि उसले एउटा होप बनाएर गरेको हुन्छ। यो नेपालमा मात्रै नभई नेपाल जस्ता विकासोन्मुख देशहरू जस्तै साउथ अफ्रिका, ब्राजिलहरूमा पनि हुन्छ र त्यहाँ चाहिँ रड अफ होप्स भन्ने एउटा ठुलो चलन रहेछ र जसले मान्छेलाई आशाको किरणहरू प्रदान गर्दो रहेछ, भोलि जिन्दगीमा के गर्ने भन्ने कुरा प्रदान गर्छ। तर त्यो छडलाई हामीले त्यत्तिकै छोड्दाखेरि यी हाम्रा आशाहरू तोडिन सक्छन्। किन भन्दाखेरि जब एटमोस्फियरमा रिबारहरू एक्सपोज हुन्छ त्यसपछि त्यसमा खिया लाग्छ र यो पिल्लरहरूमा खिया लाग्दाखेरि सिधै क्र्याक आउँछ। किन भन्दा जब खिया लाग्ने प्रोसेसमा त पानीले गर्दाखेरि रिबारको भोल्युम बढ्छ र जसले गर्दाखेरि चाहिँ त्यो हाम्रो भोल्युम एक्सपान्सन हुन्छ र मेजर क्र्याकहरू आउँछन् र यो पिल्लर काम लाग्दैन र डन्डी काम लाग्दैन। त्यसपछि फेरि रेट्रोफिटिङको प्रोसेस हुनसक्छ वा तल्लो तलाको ढलान फोरेर फेरि पिल्लर उठाउनु पर्ने हुन्छ। त्यसकारण हामीले यस्ता रड अफ होप्सलाई चाहिँ देखाउने होइन, यसलाई छोप्नुपर्छ वा नभए सकेसम्म कोटिङ गरेको राम्रो, नभए त्यति ठाउँमा चाहिँ टेम्पोररी वाल लाएर छोप्यो भने त्यसमा हुने खिया लाग्ने प्रोसेस र त्यसमा हुने ड्यामेजहरूलाई चाहिँ हामीले रोक्न सकिन्छ। त्यसकारण यी आशाका छडहरूलाई हामीले एक्सपोज गर्ने होइन कि त्यसलाई छोपेर काम गर्नुपर्छ।